अलिअलि जान्ने भएका छौँ। भोट कसरी चोरिन्छ भनेर थाहा पाउन थालेका छौँ। जनतालाई कसरी झुक्क्याइन्छ भनेर थाहा पाउन थालेका छौँ। अलिअलि जान्ने भएका छौँ र अलिअलि बिग्रिएका थियौँ, अब जनताले भनेको मान्ने पनि भएका छौँ। सिंहदरबारमा अलिअलि हराइयो। मैले अघि नै भने नि, तपाईँहरूसँग दिल खोलेर माओवादीका कुरा गर्न डर मान्नु, धक मान्नु छैन। हामी अलिअलि बिग्रिएका हौँ। हिजो जहाँ यिनीलाई कारवाही गर्थ्यौँ, आज लुकी लुकी खान थालेका छौँ। हामी अलिअलि बिग्रिएका छौँ। सिंहदरबारमा गयौँ, साससँग त्यस्तै भयो। चिया खानेसँग बस्यो भने चिया खाइन्छ, जाँड खानेसँग बस्यो भने जँड्या भइन्छ। हामी जँड्याहरूको सङ्गतमा थियौँ। यसपालि सिंहदरबारबाट केपी ओली र शेरबहादुर देउवाले हामीलाई निकालिदिए, उनीहरूलाई thank you, धन्यवाद। हामी फर्केर जनताका बिचमा फेरि आएका छौँ। उनीहरू कहिलेकाहीँ भन्छन् नि, तपाईँहरूले मिडियाबाट सुन्नुहुन्छ, माओवादीलाई सत्ता चाहिएको छ, माओवादी फेरि सत्तामा जान चाहिरहेको छ। तिमीहरू भ्रममा नपर, हामी 84सम्म सत्तामा जाँदैनौँ, बरु जनता कहाँ जान्छौँ, खान नपाए जनता कहाँ जान्छौँ, सिंहदरबार हामी छिर्दैनौँ। हामी जहाँबाट बाटो बिराएका थियौँ त्यहीँ फर्कन्छौँ। सत्य हो। हामीलाई आमाले पकाएको, हामीलाई चुरा बन्ने हातले पकाएको तिउन नमिठो नमिठो लाग्ने, 5 स्टारका के भन्छ त्यो त्यहाँको तरकारीलाई ठाकुर सर, त्यताको मिठो मिठो लाग्ने होइन, गुन्द्रुक त आमाले पकाएको मिठो। हामीलाई 5 स्टारका, हामीलाई ठुला होटलका, हामीलाई महँगो होटलका अलिअलि मिठो मिठो लाग्ने स्वाद भएको थियो। हामीले छोडेका छौँ र तपाईँहरूका बिचमा फर्केर आएका छौँ। त्यसैले माओवादी एकपटक पुनः जनता कहाँ फर्केका छौँ। अब खबरदारी गर्नुपर्नेछ। यो देश बनाउने रे, यो बनाउने रे भने विदेशबाट अरबमा लोन ल्याएर झापाको धानखेतमा लगेर टावर बनाए पछाडि यो देश बन्छ रे, केपी ओलीले भनेको। केपी कामरेड, यो रवैया अघि यहाँ त्यो छुलिया बुढो मकवानपुरतिर म एकपटक एउटा कार्यक्रममा गएको थिएँ पालिकाको सम्मेलनमा। त्यो छुलिया बुढो सिंहदरबार, त्यो छुलिया बुढोलाई आजकल तनाव छ। त्यो महिला, त्यो माडीको थारू महिला सिंहदरबारमा कसरी छिरिन्? अघि यहाँ संविधान संशोधनको कुरा आयो नि, उनी भन्दैछन् हामीले त्यसरी लडेर ल्याएको समानुपातिक प्रतिनिधित्व उनीहरू हरण गर्न चाहिरहेका। त्यो महिलालाई अधिकार दिनु हुँदैन, किनभने तिनी पुरुषका गोडा धोएर पानी खान मात्रै योग्य छन्। केपी ओलीले बुझेको महिला यो, केपी ओलीले बुझेको दलित के हो भने त्यसलाई आँगनको पल्लो डिलमा राखेर बाँधिदिनुपर्छ भन्ने हो। उनीहरू समानुपातिक हटाउने कुरा गर्दैछन्। खबरदार, हामीले लडेर ल्याएको, गरिबको छोरोले रगत बगाएर ल्याएको, गरिबको छोरोले बन्दुक बोकेर ल्याएको समानुपातिक हट्यो भनेदेखि प्रधानमन्त्रीज्यू, क्षुद्र भाषा म नबोलौँ, तपाईँलाई तेह्रथुमको तपाईँको जन्मघर जहाँ हो त्यहाँ लगेर थुनेर राखिन्छ। उनलाई आजकल चिन्ता कसलाई छ? सिंहदरबारलाई। सिंहदरबारको आजकल चिन्ता माडीको बारेमा छैन। माडीका जनसमुदाय राष्ट्रिय निकुञ्जको कारण कच्ची बाटोबाट जीवनकालभर गुज्रिरहेका छन्। सिंहदरबारको चिन्ता छैन। सिंहदरबारलाई मिनबहादुर गुरुङहरू किन बेखुस भए? आज एउटा तस्कर किन अँध्यारो मुख लाएर सिंहदरबारमा छिर्यो? सिंहदरबारलाई यो चिन्ता छ, केपी ओलीलाई यो चिन्ता छ। तामाङको छोरो, यो देश अन्धकारमय थियो, उज्यालो बनायो, अहिले लोड सेडिङ हुँदैन। त्यो।
तामाङको छोरो आजकल बिजुली बेचेर महिनाको खरब रकम यो राज्यमा दाखिला गरिराखेको छ। केपी ओली तामाङको छोरोले बिजुली बेचेको मन परेको छैन। तपाईँले सुन्नुभयो होला नि, कहीँ नगएको जात्रा सिंहदरबारमा कुलमान घिसिङले बिजुली बेच्यो। किन बेच्यो? अहिले कार्यकक्ष कुलमान घिसिङको कार्यकक्षभन्दा माथिल्लोपट्टि लगेर राखेको छ। तपाईँहरूले एक दुई दिन अगाडि सुन्नुभयो कि भएन? टियुको उपकुलपतिसँग यो माफिया सरकारको कुरो मिलिराखेको छैन। अब सायद केपी ओलीको बुद्धि शिक्षा मन्त्रीलाई लगेर टियुमा कार्यकक्ष बनाउँछन् होला। यो सरकार जनताको पक्षमा होइन, यो सरकार मिनबहादुर गुरुङहरूको पक्षमा छ। रवि लामिछाने, यहाँ तपाईँहरू पनि भ्रमित नहुनुहोस्। हाम्रो पार्टी अध्यक्षले बोलिराख्नु भएको छ पछिल्लो समय, रवि लामिछानेले गल्ती गरेका छन् भने कारवाही होस्, रवि लामिछानेले सहकारी ठगेका पनि होस्, तर रवि लामिछानेमाथि अहिले जे भइराखेको छ, रवि लामिछानेमाथि बदला लिने केपी ओली नेतृत्वको सरकारले जे काम गरिराखेको छ त्यही काम नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई किन हुँदैन? नेकपा एमालेका सभापति ऋषिकेश पोखरेलमाथि किन छानबिन हुँदैन?